बङ्गालको खाडीबाट जलवायुयुक्त हावा भित्रिँदै यी क्षेत्रमा हुनेछ भारी वर्षाको सम्भावना। मनसुन कमजोर रहे पनि हावाको प्रभाव प्रवेश गरेसँगै पानी पर्ने सम्भावना रहेको मनसुन पूर्वानुमान महाशाखाले बताएको छ। उसो त कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षा भइरहेको छ। सोमबार बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। मनसुनको न्यून चापे रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले नेपालमा मनसुनी केही कमजोर भएको हो। तथापि बङ्गालको खाडीबाट जलवायुयुक्त हावा भित्रिने क्रम जारी रहेको छ। देशभर साधारणतया बदलिरहेको छ भने कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षा भइरहेको छ। उसो त कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा भएको हो। सोमबार देशभर साधारणतया बदलिरहनेछ। बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको तराई र पहाडी भूभाग लगायत देशका पहाडी र अन्य क्षेत्रका विभिन्न भूभागमा एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। लुम्बिनी प्रदेशको तराई लगायत कोशी र बागमती प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको बताइएको छ। पछिल्लो केही दिन मनसुन सक्रिय भए पनि ठूलो पानी पर्न भने सकिरहेको छैन। उसो त गैराती कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मध्यम वर्षा भएको छ। काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा हल्का पानी परेको मनसुन पूर्वानुमान महाशाखाले बताएको छ। पछिल्लो 6 घण्टामा बाजुरा, बझाङ र दार्चुलामा सबैभन्दा धेरै पानी परेको छ। महाशाखाका अनुसार अहिले कमजोर बनेको मनसुन बङ्गालको खाडीबाट जलवायुयुक्त हावा भित्रिने क्रम भएकाले यसको प्रभाव रहने बताइएको छ। आज दिउँसो लुम्बिनी प्रदेशको तराई लगायत कोशी र बागमती, गण्डकी प्रदेशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। अरू ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। उसो त महाशाखाले वैशाखदेखि अहिलेसम्म विपदका घटनाबाट 2873 घटना र 126 जनाको ज्यान गएको बताएको छ। ती घटनामा परेर 126 जनाको मृत्यु भएको छ भने 23 जना बेपत्ता भएका छन्। 585 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बताएको छ। विपदका घटनामा 5041 परिवार प्रभावित भएका छन्। 4 महिनाको अवधिमा बाढीका 216 परिवार, त्यसैगरी 317 अत्याधिक वर्षाका कारण र 221 चट्याङका कारण 245 सर्पदंश 70वटा घटना भएको बताइएको छ। यसैगरी आगलागीका 1114, डढेलोका 158, हुरी बतासका 277, जनावर आक्रमणका 172, लेक लागे र 76, भूकम्पका 5, ढुङ्गा पल्टेका 2, असिना हुरी र अन्य एक एकवटा विपदका घटना भएको बताइएको छ, जसका कारण 126 जनाको ज्यान गएको राष्ट्रिय विपद महाशाखाले बताएको छ। उता विनाशकारी मुसलधारे बाढी र पहिरोका कारण पाकिस्तानमा मृत्यु हुनेको संख्या 200 पुगेको बताइएको छ। अझै 200 भन्दा धेरै बेपत्ता भएको बताइएको छ। पछिल्ला दिनहरूमा पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा अचानक आएको बाढीले 300 जनाभन्दा धेरैको ज्यान गएको छ। ज्यान गुमाउनेमा धेरै जस्तो खैबर प्रान्तका रहेको बीबीसीले बताएको छ। सबैभन्दा धेरै प्रभावित हुने जिल्लामा एक स्थानीय अधिकारीले कम्तीमा 200 जना रहेको बताइएको छ। बेपत्ता र मृतकको संख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ। बाढी र पहिरोका कारण सडकहरू गम्भीर रूपमा क्षति भएकाले त्यहाँका घटनाको बारेमा थप जानकारी आउन बाँकी रहेको बताइएको छ। एक प्रान्तीय उद्धारमा प्रवक्ताले 10 देखि 12वटा गाउँमा आंशिक रूपमा पुरिएको समाचार एजेन्सीहरूले बताएका छन्। जुन र सेप्टेम्बर महिनाको बीचमा हुने मनसुनी वर्षाले दक्षिण एसियाको वार्षिक झन्डै 3/4 हिस्सा ओगट्छ। पहिरो र अचानक बाढी आउन सामान्य भए पनि वैज्ञानिक जलवायु परिवर्तनले पनि यी मौसमका घटनाहरू हुने गरेको बताइएको छ। विशेष गरेर यस वर्ष बाढीका कारण पाकिस्तान र भारतमा ठूलो क्षति भएको छ। यसअघि भारतमा पनि विभिन्न ठाउँमा पानी पर्दा ठूलो क्षति भएको छ। भारतको उत्तर प्रदेशमा आरीगोप्टे वर्षाका कारण बाढीले ठूलो क्षति बनाएको छ। त्यहाँका बेपत्ताहरूको खोजी हुन बाँकी रहे पनि अझै पनि त्यहाँको शव फेला पर्न नसकेको बताइएको छ। जो घटनामा नेपालका 26 जना नागरिक पनि बेपत्ता भएका छन् र विभिन्न ठाउँमा यस वर्षको बाढीले ठूलो क्षति पुर्याएको छ। नेपालमा भने त्यति ठूलो पानी नपरेकाले जनधनको क्षति भएको छैन। उसो त तराई मधेस प्रदेशमा यस वर्ष ढिलो रोपाई भएको छ र जहाँ पानी परेपछि अहिले किसानहरूले जम्माजम्मी 86% रोपाई सम्पन्न गरेको बताएका छन्। यो समयमा गत वर्ष 100% रोपाई हुने मधेसमा यो वर्ष भने जम्माजम्मी 86% मात्रै रोपाई सम्पन्न भएको बताएका छन्। पर्याप्त वर्षा समयमै नहुनुको कारण यस वर्ष उत्पादनमा समेत कमी आउने आकलन गरिएको छ।
मौसमविदका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटर भन्दा कम पानी पर्नु हल्का वर्षा, 10 देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50 देखि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100 देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नु धेरै भारी वर्षा र 200 मिलिमिटर भन्दा माथि पानी पर्नु अति भारी वर्षा हो। यस्तै एक दुई स्थान वर्षा भन्नाले सम्बन्धित प्रदेशका जुनसुकै ठाउँमा 10% भन्दा कम क्षेत्रफलमा पानी पर्नु सम्भावना देखिनु हो। यदि 10% भन्दा 30% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने थोरै ठाउँमा पानी पर्न सक्छ भनिन्छ। यसैगरी 30% देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिन्छ। यस्तै 50% देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन सक्छ भनिन्छ। यदि 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने त्यो अधिकांश स्थानमा वर्षा हुने सम्भावना छ भनिएको हो।